बीबीसी नेपाली सेवाको साँझपखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा धादिङ बस दुर्घटनाको छानबिन गर्न कार्यदल गठन, दुर्घटना न्यूनीकरणको सवालमा यातायात व्यवसायी भन्छन्।
मापसे होला, लापसे होला, यातायात व्यवसायले मात्रै गरेर हुने कुरा होइन कि दुर्घटना भयो भने मात्रै कार्यदल गठन गर्ने भन्ने कुरा आउँछ।
साम्प्रदायिक तनावको सम्भावनापछि सुरक्षा सतर्कता बढाइएको वीरगञ्जको अवस्था के छ?
कर्फ्यू भने हटाइएको छ, तर प्रमुख जिल्लाधिकारीका अनुसार सतर्कता भने अपनाइएको छ।
संवाददाता माधुरी महतो र अन्तर्राष्ट्रिय प्रसंगमा अमेरिकाको सर्वोच्च अदालतले ट्यारिफलाई अवैध ठहर्याएसँगै भारतसँगको व्यापार वार्ता प्रभावित। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अन्तर्राष्ट्रिय फौजदारी अदालतमा अभियोजनकर्ताहरूले फिलिपिन्सका पूर्व राष्ट्रपति रोड्रिगो दुतेर्तेका विरुद्ध प्रमाण प्रस्तुत गर्न थालेका छन्। आईसीसीमा भएका सुनवाईले दुतेर्तेमाथि मानवता विरुद्धका अपराध गरेकोमा पूर्ण सुनवाई हुनुपर्छ कि पर्दैन भन्ने निर्क्योल गर्नेछ। आफ्नो प्रारम्भिक बयानमा अदालतका उपप्रमुख अभियोजनकर्ताले दुतेर्ते सुरुमा दाभाओ नगरका मेयर भएका बेला अनि पछि देशका राष्ट्रपति भएका बेला गैर सैनिकहरूमाथि भएका वृहत हमलाको वर्णन गरेका थिए। द हेगबाट संवाददाता एना हलिगन भन्छिन्,
This is all about Rodrigo Duterte's so-called war on drugs.
यी सबै आरोप Rodrigo दुतेर्तेले सञ्चालन गरेको लागु औषध विरुद्धको युद्ध भनिएको अभियानसँग जोडिएका छन्।
Prosecution outlined.
लागु औषध कारोबारमा मुछिएका व्यक्तिहरूलाई सफाया गर्ने योजनाको केन्द्रमा उनी रहेको अभियोजनकर्ताहरूले जिकिर गरेका छन्। संवाददाता एना हेलिगनको भनाई। 80 वर्षीय दुतेर्तेलाई गत वर्ष मार्चमा मनिलामा पक्राउ गरिएको थियो। हाल उनी नेदरल्यान्ड्सको जेलमा छन्। उनले आईसीसीको वैधता अस्वीकार गर्दै अदालतमा उपस्थित हुन पाउने अधिकार त्यागेका छन्। अमेरिकामा सर्वोच्च अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पले लागू गरेका ट्यारिफ वा आयात शुल्क अवैध भनिदिएपछि भारतले वासिङटनसँग भएको व्यापार सहमतिलाई अन्तिम रूप दिने योजनालाई केही पर सार्ने बताएको छ। चीनले चाहिँ व्यापार युद्धले कसैलाई फाइदा नगर्ने भन्दै सबै अमेरिकी ट्यारिफ रद्द गर्न आह्वान गरेको छ। गत वर्ष अमेरिकासँग सहमति भएको व्यापार सम्झौतालाई युरोपेली संसदले पनि रोक्का गर्ने भएको छ। पाकिस्तानका राष्ट्रपति अली जरदारीले उनको देशको सेनाले अफगान सीमा पार गरी थप हवाई हमला गर्न सक्ने बताएका छन्। सप्ताहान्तमा पाकिस्तानले अफगानिस्तानमा रहेका विद्रोही लुक्ने 7वटा स्थलहरूमा आक्रमण गरेको बताएको थियो। पाकिस्तानमा हालै आतंककारी हमला गरिएको बदलामा ती आक्रमण गरिएको उसले बताएको छ। काबुल स्थित तालिबान सरकारले पाकिस्तानी हवाई हमलामा कम्तीमा 18 जना मारिएको भन्दै त्यसको निन्दा गरेको छ। मेक्सिकोमा हिंसा भड्किएपछि कैयन देशहरूले आफ्ना नागरिकहरूलाई यात्रा सावधानी तथा सुरक्षाका निर्देशनहरू जारी गरेका छन्। आइतबार भएको एक सैन्य कारवाहीमा लागू औषध तस्करी गर्ने शक्तिशाली हालिस्को न्यू जेनेरेसन कार्टेलका प्रमुख नेमेसियो एलमेन्चो ओसेगेरा सेर्भान्तेस मारिएपछि देशभरि अशान्ति फैलिएको छ। करिब आधा दर्जन राज्यहरूमा हिंसा भड्किएको छ। सवारी साधन तथा व्यवसायहरूमा आगजनी गरिएको छ भने सडक मार्गहरूमा अवरोधहरू तेर्स्याइएका छन्। कार्टेलका सदस्यहरू र प्रहरीबीच झडप भएका छन्। अधिकारीहरूका अनुसार सडकमा तेर्स्याइएका 90% अवरोध हटाइएको छ। उनीहरूले मानिसहरूलाई घरमै रहन र संयम अपनाउन भनेका छन्। उक्त सैन्य कारवाहीका निम्ति वासिङटनले सूचना दिएको भन्दै व्हाइट हाउसले एलमेन्चो अमेरिकामा फेन्टानाइल लागू पदार्थ ओसार्ने एक मुख्य नाइके भएको बताएको छ। र अमेरिकाको पूर्वी तटीय क्षेत्रहरूमा आएको शक्तिशाली हिउँदे आँधीले यात्रामा गम्भीर अवरोध पुर्याइरहेको छ। एक दशक यता पहिलोचोटि हिमादीको सावधानी जारी भएको न्युयोर्क सहरमा अत्यावश्यक बाहेकका यात्रा नगर्न भनिएको छ। म्यारील्यान्डदेखि मेइन राज्यहरूमा त्यस्तै प्रकारका सावधानी जारी गरिएका छन्। विद्युत आपूर्ति अवरुद्ध हुनका साथै हजारौं उडानहरू रद्द गरिएका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा पुनः स्वागत छ। धादिङमा 19 जनाको ज्यान जाने गरी गएराती भएको बस दुर्घटनाको छानबिन गर्न सरकारले 5 सदस्यीय कार्यदल बनाएको छ। अधिकारीहरूका अनुसार पोखराबाट काठमाडौँतर्फ गइरहेको बस धादिङको बेनीघाट रोराङ गाउँपालिकामा पर्ने सडकबाट त्रिशुली नदीको किनारमा खसेको थियो। बस दुर्घटना कसरी भयो भन्ने स्पष्ट भइसकेको छैन, तर बीबीसीसँग कुराकानी गर्दै एक घाइते यात्रुले चालकको लापरवाहीका कारण दुर्घटना भएको दावी गरेकी छन्। एक रिपोर्ट। दुर्घटनापछि सरकारले गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा कार्यदल गठन गरेको मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए। उक्त कार्यदललाई दिइएको जिम्मेवारीबारे उनले बीबीसीसँग भने,
आगामी दिनमा यस्ता घटना नहोस् र त्यसमा कहीँ कसैको गल्ती कमजोरी भएको छ भने त्यसलाई कारवाही गर्नका लागि यो समितिले सिफारिस गर्छ। अर्को यो जुन हाम्रो यातायात व्यवसायीहरू छन्, यो यातायात व्यवसाय सञ्चालक समितिहरूलाई पनि अलिक बढी जिम्मेवार बनाएर जाने भन्ने निर्णयको छ भने सँगसँगै यो जुन यातायात क्षेत्रलाई नियमन गर्ने जति पनि नियामक निकायहरू हुन्छ उहाँको कार्य सम्पादनलाई चाहिँ थप प्रभावकारी बनाउने भन्ने यिनै विषयहरूमा चाहिँ आजको बैठकमा छलफल गर्ने निर्णय भएको हो।
उक्त घटनामा घाइते भएका 25 जनाको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। अधिकारीहरूका अनुसार बसमा 44 जना सवार थिए। यसै सन्दर्भमा हामीले पृथ्वी राजमार्ग बस सञ्चालक समितिका अध्यक्ष ऐन कुमार शाहीलाई सम्पर्क गरी सुरुमा दुर्घटनाको सम्भावित कारणबारे प्रश्न गरेका छौँ।
के कारणले दुर्घटना भयो भन्ने कुरा अब न कुनै गाडीले डिस्टर्ब गर्यो कि न कुनै बाइकले डिस्टर्ब गरेको हो कि न के हो भन्ने कुरा अहिलेसम्म केही आइपुगेको छैन।
शाहीजी, अब यो त्यत्रो धेरै ठुलो संख्यामा मानिसहरूको हताहती हुने गरेर भएको दुर्घटनापछि यातायात व्यवसायीहरूमाथि पनि केही प्रश्नहरू उठ्या छन्। चालकलाई जिम्मेवार बनाउने तर्फका कुराहरूमा तपाईँहरूले धेरै ध्यान दिनुभएको छैन भनेर भनिन्छ नि, त्यसबारे के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो कुरा त सरासर गलत हो। हामी पोखराको ट्राफिकहरूलाई पनि बुझ्नु होला। हामी बेला बेलामा चाहिँ परीक्षण पनि दिन्छौँ, ट्राफिक राखेरै बाटोमा हामीले चाहिँ अनुगमन पनि गर्छौँ। ड्राइभर स्वयं आफै मरेछ, साउ आफै मरिरहेछ, अब यसलाई कसरी लापरवाही भनेर भनिराख्नु भएछ भन्ने कुरा चाहिँ म आफै पनि अनेलमा छु।
तपाईँहरूले त्यस्तो राति चल्ने बसहरूमा अथवा लामो दूरीमा चल्ने बसहरूमा चालकहरू छनौट गर्दाखेरि त्यस्तो विशेष योग्यताहरू हेर्ने वर्ने त्यस्तो गर्नुहुन्छ कि गर्नु हुँदैन?
होइन, हामी लाइसेन्स हेर्छौँ, भर्खरै लाइसेन्स लिएकोलाई हामी चलाउन दिँदैन।
अनि सवारी साधनहरूको मर्मत सम्भार आदिको विषयमा पनि पर्याप्त ध्यान पुग्या हुन्छ त तपाईँहरूको?
एकदम पुगेको हुन्छ। जम्मा 22 मोडलको गाडी हो, नयाँ गाडी हो, बढी गुडेको भए पनि अहिलेसम्म लगभग 30-40 हजारको किलोमिटरमा गुड्यो होला।
अनि सँगसँगै साईजी, यो टाइम कार्ड आदिको कुरा पनि आउँछन् यो दुर्घटना न्यूनीकरण आदिलाई ध्यानमा राखेर, तर ती चाहिँ कुरा मात्रै गरिन्छन्, राम्रोसँग प्रभावकारी तरिकाले लागू हुँदैन भन्ने आवाज पनि उठिराखेको हुन्छ। यसबारे के भन्नुहुन्छ तपाईँ?
अब टाइम कार्डको बारेमा त अब नेपाल सरकारले गर्ने कुराहरू हुन् त्यो त। अब उहाँहरूले चाहिँ पहिला नाउडुङबाट गजुरीलाई 2 घन्टा 2.5 घन्टा समय दिएको थियो, त्यो चाहिँ उहाँहरूले आफैले चाहिँ क्यान्सल गर्नुभयो। टाइम कार्ड दियो भने कति घन्टामा हामी मुगलिङ क्रस गर्ने, कति घन्टामा हामी चाहिँ काठमाडौँ पुग्ने भन्ने कुरा त हरेक चौकीमा चाहिँ थाहा हानेर जाने व्यवस्था मिल्यो भने त दुर्घटना धेरै न्यूनीकरण हुन्छ भन्ने कुरा त हामी त एकदम विश्वस्त छौँ नि यस कुरामा त। तर नेपाल सरकारले यसमा ध्यान दिएन, जब जब एक्सिडेन्ट हुन्छ तब तब सबै दुर्घटना चाहिँ अब ड्राइभरको टाउकोमा हालिदिने, बाटो कारणले भयो भने ड्राइभरको कारणले हालिदिने।
अब अन्त्यमा यो आज अब यति ठुलो दुर्घटना भयो, यो घटनाबाट राज्यका सम्बन्धित निकाय, तपाईँले जसतर्फ अहिले औँला सोझ्याउनु भयो, उनीहरूले सिक्नुपर्ने पाठ के हो र तपाईँहरूले सिक्ने पाठ चाहिँ के हो?
हजुर हजुर, टाइम कार्डको व्यवस्था होस् अनि ठाउँ ठाउँमा चाहिँ हाम्रो पनि निगरानी हुन्छ। नेपाल सरकारको पुलिसहरूले पनि चेकिङ गर्नुपर्ने भयो, मापसे होला लापसे होला सबै होला। यहाँ चाहिँ व्यवसायले मात्रै गरेर हुने कुरा होइन कि दुर्घटना भयो भने मात्रै अब यो कार्यदल गठन गर्ने, यो गर्ने ऊ गर्ने भन्ने कुरा आउँछ।
तपाईँले त्यो सिक्काको अर्को पाटोपट्टिको कुरा त भन्नुभयो, तपाईँको पक्षबाट चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
यसलाई पहिले नै सोच। हाम्रो पक्षबाट त हामी उनीहरूलाई चाहिँ तालिम प्राप्त पनि गराउँछौँ, यस्तो बाटोमा यसरी चलाउनु पनि हुन्न गराउँछौँ र हामी गाडी अन्तिम छुट्ने बेलासम्म हाम्रो स्टाफले चाहिँ लापसे र गापसे के हो भन्ने कुरा त्यो पनि हेर्छ।
तपाईँ त्यसो भन्दै हुनुहुन्छ गाडीमा को कहाँबाट कति बजे चढाएको थियो भन्ने रेकर्ड त राम्रोसँग राख्नु हुँदैन रहेछ।
तपाईँको चलानी छ नि, कहाँबाट कहाँ चल्ने भन्दा मैले चलानी पेस गरेको छु, त्यहाँ हेर्दा पनि छर्लङ्ग थाहा हुन्छ। अब यात्रु पेसेन्जर पनि अब तपाईँलाई भन्नै पर्दा आफ्नो नाम चाहिँ क्लियर गरेको अवस्था पनि हुँदैन क्या कुनै कुनै यात्रुहरूको, फेरि के भन्न लाग्यो भनेर।
त्यो त तपाईँहरूले कडाइका साथ लाग्नुपर्ने होला नि उहाँहरूसँग।
होइन, रेकर्ड त हामी राखिरहेको छौँ नि, अनलाइनबाटै बुकिङ हुने हो।
भनेपछि यो तपाईँहरूको तर्फबाट खासै समस्या होइन यस्ता घटना हुनमा भन्ने तपाईँको कुरा।
होइन, घटना समस्या होइन भन्ने कुरा त म कसरी भन्न सक्दिनँ, समस्या सबैको हो। तर नेपाल सरकार र यातायात व्यवसायहरू मिलेर के के गर्नुपर्छ भन्ने कुरामा चाहिँ दुर्घटना भएको बेला मात्रै छलफल गर्ने, दुर्घटना भएको बेला मात्रै मिडियाले बोलिदिने मात्रै नभइकन अघि पछि पनि यो कुरालाई चाहिँ अलिक प्रोत्साहन दिएर चाहिँ अलिक अगाडि बढिदियो भने चाहिँ दुर्घटना न्यूनीकरण हुन्छ कि भन्ने आश गर्छु मैले, त्यही हो।
उनी थिए पृथ्वी राजमार्ग बस सञ्चालक समितिका अध्यक्ष ऐन कुमार शाही। अब एकैछिन लागौं वीरगञ्जतर्फ। नेपाल भारत सीमा क्षेत्रमा पर्ने उक्त सहरमा सम्भावित साम्प्रदायिक तनावलाई मध्यनजर गर्दै बिहानदेखि लगाइएको कर्फ्यू अपराह्नबाट हटाइएको छ। यद्यपि हिजो तनाव चर्किएको भनिएको श्रीपुर क्षेत्रमा भोलि बिहानसम्मका निम्ति निषेधाज्ञा जारी गरिएको पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहालले बीबीसीलाई बताएका छन्। त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी लिन हामीले केही बेर अघि वीरगञ्ज स्थित बीबीसी संवाददाता माधुरी महतोसँग कुराकानी गरेका छौँ। माधुरीजी, आज दिनभर वीरगञ्जको अवस्था कस्तो रह्यो र अहिलेको स्थिति के छ?
पवनजी, आज बिहानैदेखि सुरक्षा व्यवस्था कडा बनाइएको देखियो। यस अघि पनि सामाजिक सद्भाव खलल नहुने गरी भूमिका निर्वाह गर्ने नागरिक समाज, धार्मिक सामाजिक सद्भाव संयन्त्र समितिको बैठकले फेरि पनि सामाजिक सद्भाव कायम राख्न भनी प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामै सर्वपक्षीय सहमति पनि गरेको छ र बैठकले आगामी दिनमा धार्मिक सामाजिक सद्भाव कायम राख्न फेरि पनि सबैलाई भूमिका निर्वाह गर्न आह्वान गरेपछि दिउँसो 4:30 पछि कर्फ्यू भने हटाइएको छ। तर प्रमुख जिल्लाधिकारी दाहालका अनुसार अहिले अवस्था सामान्य जस्तो देखिएको भए पनि सतर्कता भने अपनाइएको छ र त्यसैले पनि ठाउँ ठाउँमा प्रहरी परिचालनसँगै बेलुकी 6:30 देखि भोलि बिहान 8 बजेसम्मका लागि भने निषेधाज्ञा जारी नै रहने उनले बताएका छन्।
प्रहरीले हामीसँग कुरा गर्दाखेरि चाहिँ व्यक्तिगत विवाद चर्किँदाखेरि यो स्थिति आएको भनेर भनेको थियो। बिहान खासमा के भएको थियो हिजो बेलुका त्यहाँ श्रीपुरमा र त्यो विवाद हल भएको देखिन्छ कि देखिँदैन अहिले?
पर्सा प्रहरीका प्रवक्ता हरिबहादुर बस्नेतसँग मैले केही बेर अघि यसै विषयमा कुराकानी गरेको थिएँ। उनका अनुसार जुन दुई व्यक्ति बीचको विवाद थियो यसलाई दुई पक्ष बीचको विवाद बनाइयो। व्यक्तिगत विवादले उग्र रूप लिँदा स्थिति तनावपूर्ण बनेको हो हिजो र सानो विवाद सामाजिक सञ्जाल र हल्लाका कारण झन साम्प्रदायिक रङ लिने जोखिम हिजोदेखि नै देखिएको भनेर उनले भने र यो धार्मिक रूपमा उत्पत्ति भएको विवाद पक्कै पनि होइन भनेर प्रशासनको भनाइ छ। तर अवस्था तनावपूर्ण भएपछि दुवै पक्षतिरका घरहरूमा सामान्य तोडफोड भन्ने गरिएको र केही मानिसहरू सामान्य घाइते भएको भनेर बस्नेतले जनाएका छन् र त्यसैसँगै झगडामा संलग्न भएको आशंकामा एकजनालाई भने नियन्त्रणमा लिएको र बाँकी झगडामा संलग्नलाई नियन्त्रणमा लिने प्रयासका लागि अनुसन्धान भइरहेको पनि उनले जनाएका छन्। पवनजी,
माधुरीजी, अब त्यो क्षेत्रमा बेला बखत यस्ता किसिमका तनावको स्थिति उत्पन्न भइराखेको देखिन्छ। त्यसो हुन नदिन सम्बन्धित अधिकारीहरूले वा सामुदायिक स्तरबाट के कस्ता सावधानी अपनाइएको अथवा प्रयासहरू भइराखेको तपाईँ देख्नुहुन्छ? संक्षेपमा भनिदिनुहोस् न।
सुरक्षा निकायहरूले संवेदनशील क्षेत्रहरूमा नियमित गस्ती बढाएका छन् र स्थानीय तहका जनप्रतिनिधि, धर्मगुरु र नागरिक समाज, सञ्चारकर्मी र जनप्रतिनिधि बीच छलफल र समन्वय बैठकहरू पनि अहिले बेला बखतमा गरिरहेका छन् र समुदाय स्तरमा दुवै पक्षका अगुवाहरूले भने संयमता अपनाउन र अफवाहमा विश्वास नगर्न भनी सबैतर्फबाट चाहिँ आग्रह गरिएको छ र दोषी पक्षलाई कानुन बमोजिम कारवाही गरिने, सामाजिक सञ्जाल लगायतबाट घटना तोडमोड गरी अतिरञ्जित बनाउने लगायतलाई पनि कारवाही गर्ने निर्णय भएको प्रमुख जिल्लाधिकारी दाहालले जानकारी दिएका छन् पवनजी। र दीर्घकालीन रूपमा यस्ता घटनाहरू दोहोरिन नदिन संवाद र सहकार्यलाई चाहिँ अगाडि बढाएको छ भनेर भनेका छन् उनले।
बीबीसी संवाददाता माधुरी महतो। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको सर्वोच्च अदालतले ट्यारिफ अवैध भनिदिएपछि भारत र अमेरिकाले हालै भएको द्विपक्षीय व्यापार सहमतिका शर्तहरूलाई अन्तिम रूप दिन आवश्यक व्यापार वार्ता पर सार्ने निर्णय गरेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले लागू गरेको विश्वव्यापी ट्यारिफलाई अदालतले गैर कानूनी भनिदिएपछि उक्त विषयमा विश्वभरि अन्योल छाएको छ। बीबीसीका विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
यो साता भारतीय प्रतिनिधिमण्डल अन्तरिम व्यापार सम्झौताका शर्तहरूलाई अन्तिम रूप दिन वासिङटन जाने भनिएको थियो। यो महिनाको सुरुमा घोषणा गरिएको द्विपक्षीय व्यापार सहमतिमाथि अमेरिकी सर्वोच्च अदालतको फैसलाले पार्ने प्रभावबारे आफूहरूले अध्ययन गरिरहेकाले अमेरिका र भारतले वार्ता पर सारेको भारतीय वाणिज्य मन्त्रालयका एक अधिकारीले बीबीसीलाई बताएका छन्। उक्त द्विपक्षीय व्यापार सहमतिले भारतीय वस्तुहरूमाथि लागेको अमेरिकी ट्यारिफलाई 50%बाट 18%मा झारेको थियो। तर वासिङटनमा सर्वोच्च अदालतले राष्ट्रपति ट्रम्पले लगाएका अधिकांश ट्यारिफ गैर कानूनी भनेपछि उनले अमेरिकाभित्र नै सबै वस्तुमा पुनः नयाँ 15% ट्यारिफ लगाउने घोषणा गरेका छन्। यसले सबैतिर अन्यल छाएको बताइएको छ। उक्त द्विपक्षीय सहमतिले कतै भारतले पाउने भन्दा धेरै गुमाएको हो कि अनि दिल्लीले कतै रुसी तेल किन्न रोक लगाएको हो वा अमेरिकासँग 5 वर्षमा 500 अर्ब डलर बराबरका अमेरिकी सामग्री खरिद गर्ने बाचा गर्न लागि हो कि भन्ने जस्ता प्रश्न उठेका थिए। भारतका वाणिज्य मन्त्री पीयूष गोयलले आफ्नो प्रतिनिधि मण्डलको वासिङटन भ्रमणका दौरान बाँकी रहेका विषय सम्बोधन भए उक्त व्यापार सहमति अप्रिल महिनादेखि कार्यान्वयन हुने बताएका थिए। तर अब अदालतको फैसला र नयाँ ट्यारिफको घोषणाले अमेरिका र अन्य देशहरूबीच भएका विद्यमान व्यापार सहमतिहरूमा के प्रभाव पर्छ भनेर प्रष्ट भएको छैन।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।